के तपाईलाई थाहा छ नेपालका हिरोहरू कहिल्यै बुढो हुँदैनन्? मेरो विश्वास लागेको छैन भने तपाई यतिखेर नेपालभरका हलहरूमा चलिरहेको फिल्म राम नाम सत्य हेर्न जान सक्नुहुन्छ, जसमा नायक विराज भट्टले आफूभन्दा झन्डै आधाभन्दा नि आधा उमेरकी दुईजना युवतीहरूसँग चाहिँ रोमान्स गरेका छन्। मेरो कुरामा कुनै सत्यता देख्नु भएको छैन भने मैले फेरि पनि भने, नेपालभरका हलहरूमा फिल्म राम नाम सत्य चलिरहेको छ, गएर हेर्न सक्नुहुन्छ र हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला।
विषधारी नीलकंठ हो, नायक दंड नायक बाकी सब उपनाम हो, दुश्मन अगाडि परे राम नाम सत्य हो।
मानवीय स्वभाव हो, हामीलाई एक्सन मनपर्छ। त्यसैले त हामी सुती सुती झगडा गरेको, काटमार गरेको भिडियोहरू, रिलहरू चाहिँ हेरिरहेका हुन्छौँ। अहिले पनि तपाईँले आफ्नो फिडमा देखिरहनु भएको होला, एकजना युवाले दुईजना युवालाई चाकु प्रहार गरेर मारे। विभिन्न एङ्गल एङ्गलबाट खिचेका भिडियोहरू यतिखेर भाइरल भइरहेका छन्। पक्ष विपक्षमा भिड बाँडिएको छ। मजासँग सुती सुती ओछ्यानमा बसेर फ्रीमा तपाईँले एक्सनका कन्टेन्टहरू हेर्न पाइरहनु भएको छ। त्यो पनि अझ कुनै एक्सन कट गरेर बनाइएको होइन, रियलवाला। यस्तै भिडियोहरू तपाईँले डार्क वेबसाइटमा गएर हेर्नुभयो भने त अनगिन्ती पाउनुहुन्छ। यो सबै छ भने एक्सन मुभी किन त? यस्तै खालकै कन्टेन्टहरू त्यहाँ गएर पनि हेर्ने हो भने हामीले किन एक्सन कट गरेर खिचेको र पछि एडिट गरेर डाङ डाङ डुङ डुङ गरेको भिडियो नै हेर्ने त? यो प्रश्न चाहिँ अब जति पनि एक्सन फिल्म मेकरहरू छ उनीहरूका लागि हो। यो फिल्मको कथा पनि यस्तै खालको छ। यस्तै खालको मतलब रिभेन्जको कथा छ। एउटा घटना घट्छ र त्यो घटनालाई चाहिँ जस्टिस दिनको लागि हाम्रो अगुवा भन्ने जुन पात्र छ त्यो चाहिँ लागि पर्छ। उसले मान्छे यति मार्छ, यति मार्छ, डाइलग बोल्दै मान्छे मार्छ र अन्तिममा आफ्नो सफलता प्राप्त गर्नलाई ऊ सफल हुन्छ कि हुँदैन, फिल्म यही नै हो समग्रमा भन्यो भने। नेपालमा जति पनि एक्सन मुभी बन्छन् प्रायको कथा यस्तै नै हुन्छ। कुनै रेपमा परेका हुन्छन्, कुनै गर्भवती हुँदाखेरि मारिदिएका हुन्छन्, कुनैलाई के हुन्छ, कुनैलाई के हुन्छ। एउटा घटना घट्छ र त्यही घटनाको फेरीमा रहेर चाहिँ फिल्म अगाडि बढ्छ। यो फिल्मको कथा नै त्यस्तै खालको छ। तर यसमा कथा त छ, तर छ भन्ने कि छैन भन्ने, किनभने यसको पहिलो हाफसम्म बिना कारण हिरोले चाहिँ मान्छेलाई मारिरहेका हुन्छन्। बाटोमा हिँडेको मान्छेलाई एउटाले आएर पङ्का पङ गरेर ठोक्छ भने तपाईँको सिम्प्याथी मान्छेलाई ठोक्नेप्रति हुन्छ कि कुटाइ खानेप्रति? पक्कै पनि कुटाइ खानेप्रति हुन्छ। बिना रिजन गएर ठोकिरहेको छ त कुटाइ खानेप्रति नै हुन्छ नि त, होइन? यहाँ पनि त्यस्तै छ। बिना कारण हिरोले गएर ढ्याङका ढ्याङ पारेर पिटिरहेको छ। त्यसको कारण दोस्रो हाफमा खुल्छ, तर त्यो पनि एकदमै बलैतलै गरेर, किनभने कारणै एकदमै सानो छ नि त, त्यत्रो बवन्डर मचाउनु पर्ने कारणै छैन। त्यसरी इस्ट्याब्लिसै गर्न सकेको छैन कथालाई। कथा कताको सुन तस्करीबाट कताको पेट्रोल काण्डसम्म पुगिरहेको हुन्छ। देखाउन खोजेको के हो? राम नाम सत्य, यसको शीर्षक सार्थकता कहाँनिर छ? कि मान्छे मारेर राम नाम सत्य र घन्टीको थप्पा लाउँदैमा त्यो फिल्मको शीर्षक सार्थकता हुन्छ त? तपाईँलाई के लाग्छ? मलाई त हुन्छ जस्तो लाग्दैन। हामीलाई जुन स्कुलमा पढाउँछ नि त्यो बेलामा शीर्षक सार्थकता पढाउँछ क्या, त्यस्तो बेलामा कसरी कसरी त्यो शीर्षक सार्थक छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यो फिल्ममा त मैले कुनै एङ्गलबाट शीर्षक सार्थकता देख्दिनँ। त्यसै गरी यसमा हिरोहरू छपक्कै छन्, तर तिनीहरू के को लागि? भिलेनभन्दा धेरै त हिरो नै छ, तर पावरफुल त भिलेन हुनुपर्ने नि होइन? यहाँ त भिलेन पावरफुलै छैन। बुढो छ एउटा, एउटा एक्सन नजानेको छ, एउटा चिच्याउन मात्रै जानेको छ, तिनजना भिलेनमा। अनि अर्को चाहिँ यता हिरोहरू छ पुरा सिक्स प्याक निस्केका, यहाँ ऊ परेका भर्खर भर्खरका जवानहरू। कसरी मिल्यो त कुरा? मिलेन नि होइन? त्यसैले हामीलाई चाहिँ सिम्प्याथी जति सबै भिलेनपट्टि जान्छ, हिरोपट्टि जाँदै जाँदैन। फिल्मको यति धेरै नराम्रो पक्षहरूको कुरा गरिसकेपछि यसमा सबै नराम्रो भन्ने चाहिँ होइन है, केही कुराहरू राम्रा पनि छन्। जस्तो यसको ब्याकग्राउन्ड म्युजिक बबाल छ, नेक्स्ट लेभल। नेपालमा त्यतिको ब्याकग्राउन्ड म्युजिक क्रिएट हुनु भनेको ठुलो कुरा हो। जुन अन्तिममा त्यसको जुन सुदूरपश्चिमको देउडाको लयमा त्यहाँ ब्याकग्राउन्डमा बज्छ नि, बबाल छ त्यो। त्यसै गरी जुन ड्रेस डिजाइनमा उनीहरूले काम गरेका छन् त्यो पनि राम्रो लाग्यो। तर यहाँनिर छुट्याउनलाई गाह्रो चाहिँ यो कुन समयको कथा हो? त्यहाँ लेख्न त हाम्रो हिरोइन 2058 सालमा जन्मेको भनेर स्पष्ट रूपमा लेखेको छ, भनेपछि त्यो अहिलेकै कथा हो। स्मार्टफोन चलाउँछन्, यताउता गर्छन्, सबै हेर्दाखेरि अहिलेकै कथा हो। तर त्यहाँको जुन वर्ल्ड क्रिएट गरिएको छ नि त्यो अहिलेको जस्तो लाग्दै लाग्दैन। अनि हामीलाई त्यो सिने संसार जुन छ त्यसमा प्रवेशै हुन सक्दैन। हामी विश्वासिलै छैन सिने संसार, जुन वर्ल्ड क्रिएट गरिएको छ नि त्यसमा विश्वासै लाग्दैन।
अब अहिलेको हो जस्तो पनि लाग्छ, अहिलेको होइन जस्तो पनि लाग्छ, अन्त पेन्डुलम भइहाल्छ नि। त्यो विश्वसनीय रूपमा चाहिँ सिनेमाको वर्ल्ड क्रिएट गर्न सकिएको छैन। त्यसैले हामी यो कुन जमानाको कथा हो, के हो, कसो हो, केही पनि पत्ता लगाउनै सक्दैनौँ। त्यही त हामी राम्रो कुरा गरिरहेको थियौँ। फिल्ममा दुईवटा गीतहरू छन्, त्यो पनि एकदमै गजबको छ, राम्रो छ। फिल्मका केही सिक्वेन्सहरू राम्रा छन्, तर त्यसको पनि कुरा उही, जब हामी त्यो सिनहरूमा इमोसनल रूपमा कनेक्टै हुन सक्दैनौँ, त्यो ठोक्दाखेरि अँ ठोक्यो मजा आयो भन्ने खालको त्यो फिलै हुँदैन भनेपछि के काम, मजै आएन नि त, होइन? त्यस्तै खालको छ सिक्वेन्स त, तामझाम बबाल गरेर बनाएको छ, आउटडोर इन्डोर सबै खालका फाइटहरू छन्, सेटहरू त्यस्तै बबाल छ। तर पनि त्यही हो, जब गुदी कुरै छैन भने केही पनि कामै लागेन, किनभने कथा नै छैन फिल्ममा। जुन फिल्मको कथाको जग छ नि त्यो नै एकदम फितलो के गर्या भाइ भन्ने जस्तो। सुन र पेट्रोलियम पदार्थको बारेमा बनाएको छ फिल्मको जुन भिलेनहरूको काम, त्यसलाई नै हामीले इस्टाब्लिसै गर्न सक्दैनौँ क्या, के हो के हो। एकछिनसम्म त उहाँ भइरहेछ, कथा कहाँ कुरो के कुरो, अझ अन्तिमको इन्डिङ पनि त्यस्तै खालको छ, गर्न खोज्या के हो केही बुझ्नै सक्दैन। हुन त पार्ट 2 बनाउनलाई अहिले पार्ट 1 पुरै सस्पेन्समा राखेको होला, तर त्यस्तो गर्नु पाइँदैन है, किनभने पैसा तिरेर जाने हुन् नि त। यतिकै फ्रीमा जाँदाखेरि त पैसा तिर्न पर्ने जमाना आइसक्यो, त्यहाँ त पैसा तिरेर हेर्न जाने ठाउँ हो, अलिकति भयो भने दिमाग त खर्च गर्नै पर्छ। तपाईँले कुनै मान्छेलाई मारिदिनु भयो होइन, तर त्यो मान्छे चाहिँ तपाईँको अगाडि जिउँदै फर्केर आयो भनेपछि तपाईँको केही न केही एक्सप्रेसन त हुन्छ होला नि, ओ भन्ने होला अथवा तँ भन्ने होला अथवा केही डराएको जस्तो होला, केही पनि छैन। केही दियो भने त कथा रिभिल हुने भयो नि त, होइन? मैले नबुझेको कुरै यही हो, फिल्मको सस्पेन्स राख्नुको मतलब चाहिँ गुपचुप पारेर कति पनि कथा बाहिर निस्किनै नदिनु भन्ने त होइन होला नि त। मैले बुझेको सस्पेन्स भने त अडियन्सलाई विभिन्न कुराहरू मनमा खेलाउँदै खेलाउँदै अब यस्तो हुन्छ अब यस्तो हुन्छ भन्ने बनाउँदै बनाउँदै लास्टमा गएर दर्शकले सोचेको इन्डिङ नभइकन अर्को इन्डिङ हुनु हो। तर यहाँ त गुपचुप पारेर कथा यति पनि निस्किनै नदिएर पेलेर लास्टमा गएर यति कथा। त्यसै गरी अर्को छ भाषा, भाषामा एकरूपता छैन र डायलगहरू पनि एकदमै फितलो छ। एउटा अन्तिममा छ डायलग जुन चाहिँ आयुषले बोलेको छ, म पर्दा पछाडिको होइन पर्दा हो भन्नेवाला एउटा त्यस्तै त्यस्तै खालको डायलग छ। त्यो एउटा डायलग चाहिँ मलाई राम्रो लाग्यो, सिचुएसनल लाग्यो। अरू डायलगहरू त यत्तिकै क्या ठुल्ठुलो कुरा गरेको छ, पिटेको छ, अनि हरेक पिटाइपछि एउटा डायलग बोलेको छ, ब्याकग्राउन्ड म्युजिक डिडिङ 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 आएको छ, त्यो बाहेक अरू केही पनि छैन। त्यस्तो पावरफुल भन्नेवाला त्यस्तो केही पनि संवादहरूमा पनि काम भएको छैन। समग्रमा भन्यो भने यदि तपाईँ विराज भट्टको फ्यान हुनुहुन्छ अनि त्यसपछि जति पनि कलाकारहरू छन् नि त्यो सबैको फ्यान हुनुहुन्छ भने तपाईँले हेर्नुहोला। र यदि तपाईँलाई एक्सनमा पनि अरू केही नभइकन कथासथा केही नभइकन अड्याङका अड्याङ पिटेको ठोकेको मात्रै हेर्न मनपर्छ भने पनि यो फिल्म तपाईँले नछुटाउनु होला। कुराकानीमा हामी विभिन्न फिल्मका रिभ्यूहरू गर्छौँ, मेन्टल हेल्थका कुराहरू गर्छौँ, अरू धेरै विषयवस्तुमा चाहिँ कुराहरू गरिरहेका छौँ। अहिले हामीले अलि लामो ग्यापमा चाहिँ यो फिल्मको रिभ्यू लिएर आयौँ, किनभने हामी अर्को काममा व्यस्त थियौँ। छिट्टै नै अर्को काम हाम्रो युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो कुराकानी 360 भन्ने फेसबुक पेज पनि छ, फलो गर्नुहोला। हाम्रो kurakani.com भन्ने वेबसाइट छ, त्यहाँ हामीले विभिन्न न्युजहरू पनि अपडेट गरिरहेका हुन्छौँ। त्यो पनि हेरेर हामीलाई सबैतिर भिजिट गरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त।